त्यो पत्रकारलाई पनि फोन गर, अनि दुई चारजना केटाहरू पनि लिएर आइज त।
ए, के गरेको एकजनाले? डक्टरमाथि किन हातपात गरेको? ए, के गर्नु भएको? छोड्नुहोस् छोड्नुहोस्, के गर्नु भएको त्यस्तो डक्टरलाई? नगर्नु नगर्नु।
तिमीहरूले अहिलेसम्म चाहिँ के गर्यौ? हाम्रो मान्छेलाई मारे तिमीहरूको सब कपाल उखाल्छु।
हेलो बीके सिस्टर।
हजुर उमा सिस्टर, भन्नुहोस् न।
ड्युटीमै हुनुहुन्छ?
हजुर, ड्युटीमै छु नि।
सुन्नुहोस् न, पोहोर दसैँमा घर जान पाइएन, यसपालि पर्सि घर जाने भनेर बिदा लिइसकेको थिएँ, तर घरबाट बच्चा बिरामी भएको खबर आयो, त्यसैले आजै हिँड्नु पर्ने भयो। भोलिको बिहानको ड्युटी हेरिदिनुहोस् न है।
ए हो र, यसपालि त म पनि दसैँमा घर जाउँला भनेर बिदा राखेको थिएँ। अब बच्चा नै बिरामी भए त म गरिदिउँला नि सिस्टर ड्युटी। राम्रोसँग जानुहोस् अनि बच्चाको पनि राम्रोसँग ख्याल राख्नु होला। केही समस्या पर्यो भने चाहिँ खबर गर्नु न है।
बीके सिस्टर, हेर्नुहोस् त, सिरियस बिरामी आए जस्तो छ।
ए हो र, रेड जोनको बेड नम्बर 2 खाली छ, त्यही राख्दै गर्नुहोस् न बिरामीलाई।
सुन्नु त, बिरामीको आफन्त को हुनुहुन्छ? हजुर हो, एकछिन आउनु न।
म मात्रै हो डाक्टर साहब, म बिरामीको आमा हुँ। मेरो एउटा एक्लो छोरा हो, रक्सी धेरै खान्थ्यो। अस्तिदेखि कालो पिसाब भन्दै थियो, अहिले एक्कासी अचेत भयो।
आमा, बिरामीको अवस्था निकै गम्भीर छ, शरीरबाट रगत धेरै बगिसकेको छ है, शरीरमा रगतको मात्रा एकदमै कम छ। अब हामी आवश्यक अरू जाँचहरू गर्दै गर्छौँ, तपाईँ चाहिँ जसरी हुन्छ रगतको व्यवस्था गरिहाल्नु। तपाईँको छोराले खास के काम गर्नुहुन्छ भन्नु त?
डाक्टर साहब, मेरो छोरा बिहान बजार बजाउने काम गर्छ। रक्सी महा महा भने कति मानेन। यसको बुवा पनि यसरी नै रक्सी खाएर बित्नु भएको हो। त्यो मेरो एक्लो सहारा डाक्टर साहब, जसरी हुन्छ यसलाई बचाइदिनु न।
हुन्छ आमा, हामी कोसिस गर्छौँ है। अब बिरामीको अवस्था चाहिँ एकदम नाजुकै छ होइन, तैपनि हामी प्रयास चाहिँ पुरै गर्छौँ ल।
डाक्टर, बिचरा हेर्नु न, वृद्ध आमा मात्र हुनुहुँदो रहेछ बिरामीसँग। केही मिल्छ भने कागजी प्रक्रिया मिलाएर जाँच र औषधि निःशुल्क गराउन मिल्छ कि?
आमा सुन्नुहोस् न, तपाईँ गेटमा गार्ड दाइलाई यो कागज देखाउनुहोस्। उहाँ चाहिँ हजुरलाई जे जे आवश्यक पर्छ त्यहाँ हाम्रो गार्ड दाइले हजुरलाई सहजीकरण गरिदिनुहुन्छ नि है।
ओहो, हेमोग्लोबिन त 7 भन्दा बढी हुनुपर्ने, जम्मा 3 मात्र रहेछ। के गर्ने होला त? आमा यहाँ आउनु, आमा यहाँ आउनु, आमा यहाँ बस्नु। आमा ध्यान दिएर सुन्नु है, अघि धेरै नै रगत बगेकोले चाहिँ तपाईँको छोराको शरीरमा चाहिँ रगतको मात्रा एकदमै कम देखाएको छ। यो त अर्जेन्ट तुरन्त ट्रान्सफ्युज गर्नुपर्ने छ है। तपाईँको मान्छेहरू आफन्तहरू को को छन् सबैलाई बोलाउनु, बोलाएर रगतको व्यवस्था तुरुन्तै गर्नु, होइन भने चाहिँ एकदमै गाह्रो हुन्छ आमा। अब चाहिँ
कोही छैन डाक्टर साहब, छिमेकीलाई खबर त गरेकी हुँ, खै कहिले आउँछन्। मेरो छोरालाई जसरी भए पनि बचाइदिनु, म मात्र मेरो सहारा हो।
के भन्ने डाक्टर, एकपटक ब्लड ब्याङ्कमा आफैले फोन गर्ने हो कि? बिरामीसँग बिरामीको आमा बाहेक कोही पनि रहेनछ। अवस्था निकै गम्भीर भइरहेको छ, के गर्ने होला?
तपाईँको हो? अघि नै हामीले इआरबाट एउटा पेसेन्टको ब्लड एरेन्जको लागि पठाएको थियो नि होइन? के छ, त्यो बिरामीलाई चाहिँ अर्जेन्ट ट्रान्सफ्युजन गर्नुपर्ने छ खासमा। मिनिमम 2 युनिट्स नभए एटलिस्ट 1 युनिट छ भने पनि तुरन्तै दिएर पठाइदिनु पऱ्यो कि इआरमा है। जसरी पनि ल अर्जेन्ट ट्रान्सफ्युजन चाहिएको छ कि। हेलो आमा, ढोकरे।
अँ बाबु, कहाँ छस्? चिया खाजा खाइस्?
हजुर हजुर, भर्खर खाना खाएँ, अब ड्युटी पनि सकिन्छ एकछिनमा। कोठामा जान्छु, सामान प्याक गर्छु, अनि त्यसपछि लगभग 10 बजीतिर हिँड्छु।
कति बजी आइपुग्छस्?
भोलि बिहान टिकाको सायद अगाडि टुक्क घरमा हेर्नु न।
ल ल, राम्रोसँग आइज है।
ए आमा सुन्नु न, अनि बा के गर्दै हुनुहुन्छ आजकल? भाइ बहिनीहरू के गरिरहेछन् रे?
बा त तेरो कुरा सुन्दै हुनुहुन्छ। भाइ बहिनी घर सफा गर्दैछन्। तेरो साथी अनिल पनि हिजो विदेशबाट आएछ, घर आएको थियो त कहिले आउँछस् भनेर सोध्दै थियो।
ए हो र? ए ल ल आमा, मैले फोन राखेँ अहिले। उसले फेरि खोजेछ भने भनिदिनु न, म भोलि आइपुगिहाल्छु, भोलि आएर भेटिहाल्छु भन्नु न है।
गुड मर्निङ डाक्टर साहब, नाइट ड्युटी कस्तो हो? कतिवटा सिरियस केसहरू छन्? बेडको अवस्था के छ नि?
अस्तिको केसहरू सबै वार्डमा सिफ्ट भइसके होइन, त्यो सार्ने केसहरू गइसकेका छन् माथि। सबभन्दा क्रिटिकल चाहिँ बेड नम्बर 2 हुनुहुन्छ, बिरामीको सिरोसिस हो अनि इजिए ब्लिड भइरहेछ है। एचबी जम्मा 3 मात्र छ। बिरामीको ब्लड एरेन्ज गर्न हामीले पठाएको हो, तर आमा मात्र हुँदो रहेछ एकजना, अब अरू उसको आफन्तहरू कोही पनि छैन है। अब मैले आफूले पनि रेड क्रसमा कल चाहिँ गरेको थिएँ, उनीहरूले अब खै 1 पिन्ट जति अब मिलाएर दिन्छु भनेको छन्, तर त्यही हो, मेरो ब्लड नभएर चाहिँ हामीले ट्रान्सफर चाहिँ गर्नु पाएको छैनौँ अहिलेसम्म है।
डाक्टर, बेड नम्बर 2 को बिरामी त ग्यास्पिङमा जानुभयो, ब्लड प्रेसर पनि 70/50 मात्रै छ।
ओहो सिस्टर, डाक्टर अनुपमलाई बोलाउनुहोस् त, म ब्यागिङ गर्छु। सिस्टर, इमर्जेन्सी ड्रग्सहरू सबै रेडी पार्नुहोस् त, म ब्यागिङ गर्दै गर्छु। एकदम सिपिआर दिउला कि चढिहाल्नुहोस् त। ओहो, केस त कोल्याप्स होला जस्तो।
डाक्टर, केस निकै सिरियस भयो नि, इन्टुबेट गर्नुपर्ने जस्तो छ। एकछिन घर नजानुहोस् न है।
आमा, बिरामीको अवस्था अहिले एकदम बिग्रिएको छ, हेर्नु है। हामीले यही जानकारी गराएको हो। अहिले चाहिँ अवस्था एकदमै गम्भीर छ है बिरामीको।
डाक्टर साहब, जसरी हुन्छ मेरो बाबुलाई बचाइदिनुहोस्। यो संसारमा ऊ बाहेक मेरो कोही छैन। म एक्लो भइहाल्छु। म एक्लो जसरी हुन्छ बचाइदिनुहोस्।
काकी, के भयो? के भन्छ यी डाक्टरहरू? बुढी आमा एक्लै छ भनेर हेर्दै क्या हो?
यो अस्पतालमा धेरै लापरवाही हुन्छ। यहाँका डाक्टर र नर्सहरूलाई ठिक पार्नुपर्छ।
इमर्जेन्सीमा किन यस्तो हल्ला गर्नुभएको तपाईँहरू? किन यस्तो हल्ला गरिराख्नुपर्छ इमर्जेन्सीमा? कृपया शान्त रहनुहोस्। बिरामी आउँदाखेरि नै अवस्था एकदम सिरियस छ। बिरामीको आउँदाखेरि नै अवस्था हामीले सबै जाँचपछि आमालाई सुरुमै काउन्सिलिङ गरेका थियौँ, बिरामीको अवस्थाबारेमा सुरुमै जानकारी गरेका थियौँ। अब हेर्नुहोस्, बिरामीको अवस्था एकदमै सिरियस छ। अब बिरामीको लागि हामीले अन्तिम प्रयास गर्दैछौँ। बिरामीको इसिजी गरेर फेरि जानकारी गराउँछौँ।
बिरामीको अवस्था सिरियस छ भन्ने कुरा थाहा थियो भने हिजो नै किन रिफर नगरेका? हामी अन्यत्र हस्पिटल लिन्थ्यौँ। अहिले आएर यस्तो कुरा गर्छन्। आज यिनीहरूलाई देखाउनुपर्छ काकी।
मैले आफ्नै आँखाले देखेको हो, यिनीहरूले बिरामीको छाती थिचेर मारेका हुन्।
हेर्नु, तपाईँहरू सुरुमा कुरा बुझ्नु है। हामीले तपाईँको बिरामीलाई आफ्नो ज्ञान र सिपले भ्याएसम्म उपचार हिजो पनि गरिरहेको थियौँ, अहिले पनि गरिरहेको छौँ, बुझ्नुभयो नि होइन? अब बिरामी आएको मान्छेहरू आन्दोलन गर्न चाहे चल्नुहोस्।
कृपया शान्त रहनुहोस्। तपाईँहरूको होल्लाले अरू बिरामीको उपचारमा सबै बाधा पुगेको छ। बिरामी सिकिस्त अवस्थामा अस्पताल आइपुगेका हुन्छन्। कृपया शान्त रहनुहोस्। तपाईँहरूले गर्दा सबैलाई डिस्टर्ब भएको छ।
हेलो हेलो, सुन त, यहाँ कैलाशलाई त मारिदिएछ नि त यी राजलोकराजले अस्पताल। आज यिनीहरूलाई देखाउनु पर्छ। त्यो पत्रकारलाई पनि फोन गर, अनि दुई चारजना केटाहरू पनि लिएर आइज त।
ए के गर्नुभएको यिनीहरूले? डक्टरमाथि किन हातपात गरेको? ए के गर्नुभएको? छोड्नुहोस् छोड्नुहोस्, के गर्नुभएको त्यस्तो डक्टरलाई? नगर्नु नगर्नु।
तिमीहरूले अहिलेसम्म चाहिँ के गर्यौ? हाम्रो मान्छेलाई मारे तिमीहरूको सबको कपाल उखाल्छु म। एक एकको जराबाट निकाल्छु।
हो, हामी त केटी मान्छे हो, यो नर्सहरू सबको धुलाई गर्नुपर्छ।
डाक्टर अनुपम, यत्रो त्याग र मेहनत गरेर यो फिल्डमा छिरेको, लास्टमा गाली गलौज र हातपात नै पाउने भने के नै छ र, कस्तो पछुतो लाग्छ।
हो नि डाक्टर देवेन्द्र, यस्तो पेसिमिस्टिक वातावरणमा काम गर्न कसरी सक्नुहुन्छ? म त त्यही भएर अब विदेश जाने तयारी गर्दैछु, लगभग फाइनल जस्तो छ।
हातको मैलो सुनको थैलो के गर्नु भनले, सागर सिसो खाएको बेस आनन्दी मनले। हातको मैलो सुनको थैलो के गर्नु भनले, सागर सिसो खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड